कश्मीर आजको दिन कश्मीर हुँदाखेरि यही राजसंस्था कति इम्पोर्टेन्ट, कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा त्यही कश्मीरले बताउँछ क्या। त्यही भारत हो आजको भारत, त्यही भारत पाकिस्तान हो, तिनीहरूले गर्दा आज कश्मीर यस्तो भयो। यही दुईटा देश हुन् जसले यसले कश्मीरलाई कश्मीर बनायो। त्यो पनि के कारणले? राजसंस्था हटाएकोले। त्यहाँको पनि मूल कारणै राजसंस्था हो। के भयो, त्यहाँ कश्मीरीहरू थिए, कश्मीरीहरूलाई कुनै पनि आजको दिनसम्म पनि त्यहाँ बस्ने प्रपर कश्मीरी, त्यो बाहेक बाहिरका आएका मान्छेहरूले त्यहाँ हाबी भए क्या। तुर्कहरू भए, मङ्गोलहरू भए, होइन, बाहिरबाट आए अरबियनहरू त्यहाँ सत्तामा पकड बनाए। तर त्यहाँ भएका कश्मीरीहरू जसलाई त्यहाँ हिन्दू मुस्लिमको प्रब्लमै होइन, त्यहाँ मेन प्रब्लम
त्यो त जुन हिसाबले पर्यटनहरू भित्र धेरै छिरेर त्यहीँ कब्जा गर्ने हिसाबले लागेकाले युद्ध भयो पनि भन्छ।
होइन, यो यसको मेन मर्म यही छैन भने त्यो त्यहाँ पहिलेका महाराज धिरा तपाईँले करण सिंह भन्ने सुन्नुभएको थियो नि पहिले आउँदाखेरि, हो उहाँको वंशका मान्छेहरू थिए, महाराजा हरिसिंह भन्ने थिए।
हो।
उहाँ त्यो हरिसिंहको वंशलाई के गर्यो भने त्यो नेपाल जस्तै त्यो पनि एउटा राष्ट्र थियो। भारत जब स्वतन्त्र भयो त्यो पनि एउटा स्वतन्त्र राष्ट्र थियो। हेर्नु, सबभन्दा अन्तिम ब्रिटिसले भारतमा त्यत्रो कब्जा गराउँदाखेरि जम्मू र कश्मीर चाहिँ कब्जा गर्न सकेका थिएन। त्यही हरिसिंह अन्तिम राजा हुन्। ऊ राजा हुँदा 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 के गरे, अब इन्डिया र पाकिस्तान भएको थिए, यो जवाहरलाल नेहरू र योले जिन्नाले त्यसलाई खतमै ध्वस्तै बनाए, राजालाई विलय गराउन लगाए नेहरूले, उहाँ पाकिस्तानले हमला गर्यो, उसलाई दुःख दियो। दुःख दिएपछि के भयो, राजाले एक्लै त नसक्ने भयो, नसक्ने भएपछि त्यसको फाइदा कसले लियो, पाकिस्तानले लियो। त्यो लिइसकेपछि त्यहाँको जनताहरूको चाहिँ कहिले पनि त्यहाँको कश्मीरी पण्डित र त्यहाँको मुसलमानहरू कसले कहिले पनि सम्बन्ध नै भएन क्या, यति मिलेर बसेका थिए। अनि त्यो हरिसिंह राजाले भन्थे यो हिन्दू मुस्लिम सबै ल्याउने राजनीतिक पार्टी नै हुन् क्या, राजनीति गर्ने मान्छेले मात्रै हिन्दू मुस्लिम आउँछ। त्यहाँ पनि त्यो हरिसिंह भन्ने राजा चाहिँ महाराज ब्रिटिसमा पढेको, उनले के भन्थे, म न हिन्दू हुँ न मुसलमान हुँ, म चाहिँ जस्टिस गर्ने मान्छे हुँ, न्याय गर्ने मान्छे हुँ। मैले कहिले पनि म हिन्दू भइरहँदाखेरि मुस्लिमले देख्दिनँ, म न्यायकर्ता हुँ भनेर देख्थेँ क्या। त्यो गर्दाखेरि जम्मू कश्मीर सबभन्दा सुन्दर ठाउँ, त्यसै गरी नेपाल पनि सुन्दर छ क्या। त्यहाँ तपाईँले राजनीति गर्नुहुन्छ, त्यस्तो जिन्नाले पनि राजनीति गरे, यो हाम्रो के अरे हाम्रो प्रधानमन्त्री उसले हाम्रो जवाहरलाल नेहरूले पनि राजनीति गरे। त गरेर के पाए त? राजनीतिले के गर्ने, त्यहाँको कल्चर, त्यहाँको संस्कृतिलाई बचाउने को थियो? राजा थिए, सबैलाई एकजुट बनाउने। त्यो जब छिन्न भिन्न बनाए, हेर्नु यो घाउ त जम्मू कश्मीरको घाउ त आकाश र जमिन मिले पनि मिल्दैन, इन्डिया र पाकिस्तान जसरी मिल्दैन नि, जम्मू कश्मीरको समस्यै मिल्दैन, कहिले पनि समस्यै मिल्दैन। किन मिल्दैन त? तिनीहरूको यति जुधिया छन्, त्यहाँको मान्छेले पहिले भएको राष्ट्रलाई त विखण्डन पारिदिए, आफू आफू खाए, राजनीति गरेर, पोलिटिक्स गरेर, राजनीति गरेर, तर अब मिल्ने अवस्था छैन।
भनेको यो वार भनेको लम्बिन सक्छ भन्ने हो।
ओ लम्बिन्छ नै यो त, धरती र आकाश एक ठाउँमा भयो भने यिनीहरू मिल्दैनन्, इन्डिया पाकिस्तान मिल्दैन, संसार मिल्ला, इन्डिया पाकिस्तान मिल्दैन, लेखेर राख्नु न, संसारै मिल्छ तर इन्डिया पाकिस्तान मिल्दैन। त्यही किन मिल्दैन भने यस्तो युनिक छ, हिमाचल, जम्मू कश्मीर, नेपाल जति पहाडी एरिया छ नि, पहाडी एरियामा चाहिँ एउटा स्वतन्त्रतामा रमाउने मानिसहरू हुन्छन् क्या। तपाईँ जति राजनीति गर्नु, जति दबाउनुहोस्, त्योहरू आफै समृद्ध हुन्छ त्यो ठाउँहरू। जम्मू कश्मीर पनि एकदम उसमा कलामा समृद्ध ठाउँ हो। नेपाल पनि हेर्नु, पहाड यति पहाड हुँदाखेरि पनि हेर्नु, हिमालमा पनि चाडपर्व हेर्नु, त्यहाँको धर्म संस्कृति हेर्नु, कानुन पुगेको छैन, धर्म संस्कृति पुगेको छ। आज पनि फु गाउँमा, म त गएर आएँ, नार गाउँमा, फुर गाउँमा, फु गाउँमा कानुनभन्दा धेरै चाहिँ त्यहाँको गुम्बा चाहिँ हाबी छ, गुम्बाको कानुन लाग्छ, गुम्बा नै सर्वोपरि छ, गुम्बाले एउटा संस्कार निर्माण गरेको छ। त्यो पहाड भनेको त्यो संस्कारी ठाउँ हो। तपाईँ राजनीति जति घुसाउनुहुन्छ त्यो राजनीतिले सक्दै सक्दैन। मैले भने त्यसैले इन्डिया र पाकिस्तानमा पनि यो जम्मू कश्मीर चाहिँ घाउ हो। तपाईँ राजनीति नगर्नुपर्ने ठाउँमा जिन्नाले पनि राजनीति गरे, जवाहरलाल नेहरूले पनि राजनीति गरे, त्यो राजनीतिको परिणाम आयो। त्यसै गरी इन्डियाले जति नेपालमा राजनीति गरेको छ त्यो राजनीति तपाईँलाई विफलै हुन्छ, तपाईँलाई त्यो प्रत्युत्पादक हुन्छ, त्यो घाउ हुन्छ, पाकिस्तान जस्तै घाउ हुन्छ, घाउै हुन्छ।
त्यो त जुन हिसाबले अहिले अब पाकिस्तान र भारतको वार भइरहेको छ, एकातर्फ रातारात पाकिस्तानले प्रहार गर्यो, फेरि यता भारतले सिन्दुर नाम दिएर त्यो उनी आक्रमणै गर्यो, त्यहाँपछि कैयौँको मृत्यु भयो, कतिपय संरचनाहरू ध्वस्त पनि भए। अझ पाकिस्तानका कतिपय 9वटा अड्डामा त भारतले ध्वस्ती हुने गरी पनि प्रहार गरेको भन्ने सामाजिक सञ्जालमै छ। अब यो लम्बिरहँदाखेरि भोलिका दिनमा नेपालको सहयोग जुन हिसाबले माग्छन् नि विदेशीहरूले, अथवा कतातिर ढल्केला नेपाल, अथवा कता सहयोग गर्दा के फायदा हुनसक्छ अथवा बेफाइदा के हुन्छ, यसमा अलिकति प्रश्न आइदिनु न।
होइन, अहिले चाहिँ नि नेपाल कता ढल्किनु पर्ने कुरा होइन कि भारतको पोजिसन चाहिँ कहाँ हुन्छ, भारत चाहिँ कहाँ अडिन्छ भन्ने कुरा चाहिँ प्रमुख हो। जे जस्तो भने पनि अहिले देशको भूभागमा भारतै ठुलो छ, जनसङ्ख्यामा सुन्नु न,
होइन, जुन हिसाबमा केही समय अगाडि चौथाइ आएर यो भ्रमण नेपाल भ्रमण गरिसके पछाडि चाहिँ होइन अब भारतकै पक्षमा उभिनुपर्छ भनेर भनेका हुन्, दावा गर्न आएका हुन् पनि भन्ने छ नि त।
होइन मैले त्यही त भने तपाईँको भारतको पोलिटिक्स जे होस्, भारतले चाहिँ नि मैले अब भनेको तपाईँले नयाँ पाकिस्तान नबनाउनुहोस् नेपालमा, मेरो चाहिँ नि शब्द दिइरहन्छ, नयाँ पाकिस्तान नबनाउनुहोस्। नेपाल पनि पहाडी मुल्क हो होइन, यो शान्त किसिमले बसेका मानिसहरू छन्। तपाईँ राजनीति नगर्नुहोस्, तपाईँ चाहिँ नि ठुलै भएर बस्नुहोस्। किन भारत हेर्नु जनसङ्ख्याको हिसाबले पनि क्षेत्रफलको हिसाबले पनि बलियो छ, उनीहरू सबै चिजले समृद्ध छ। हामी साना साना देश साइडमा छौँ, त्यो देशसँग झगडा गरेर बस्ने होइन क्या, केही दिएरै बस्ने हो। भारतले हरेक दिन, मैले त्यही भन्छु, भारतको त के पोलिटिक्स हो, के स्ट्यान्ड हो, म देख्दै देख्दिनँ। हिजो हेर्नु त्रिभुवन मर्दाखेरि स्विजरल्यान्डबाट दिल्ली आउँदाखेरि त्रिभुवनको शवलाई आफ्नै झन्डाले गरेर सलामी दियो, स्वागत गर्यो। फेरि यहाँ महेन्द्रमा आउँदाखेरि महेन्द्रले केही शासन गर्दाखेरि त्रिभुवनले केही बोल्दाखेरि भारतले अड्काउने हेर्नु, त्यति सम्मान दिने त्रिभुवनलाई पनि भारतले धेरै कजायो क्या, धेरै बाँधेर राखेको थियो। तर सम्मान एकातिर सम्मान दिनुहुन्छ, एकातिर एउटा गर्नुहुन्छ। वीरेन्द्रलाई राम्रो भन्नुहुन्छ, उहाँ नाकाबन्दी गर्नुहुन्छ, शान्ति क्षेत्र घोषणा गर्नुहुन्छ, यहाँ केही पऱ्यो भने घोषणा गर्दाखेरि समर्थन गर्नुहुन्न, फेरि नेपाल शान्ति क्षेत्र छ भन्नुहुन्छ। कतैतिर नाकाबन्दी गर्नुहुन्छ, कतैतिर भूकम्प भयो भने रोटी तातो रोटी पठाएँ भन्नुहुन्छ। तर त्यही त तपाईँको धुलमुलो नीति छ र ब्रिटिस इन्डियाको नीति छ, उहाँहरूको डिभाइड एन्ड रुल छ नि, त्यो नीति ब्रिटिसले गरेर मान्छे मार्ने नीति हो, दुःख षड्यन्त्र गर्ने नीति हो। त्यो नीति नबोक्नुहोस् भन्छ भारतलाई। भारतले, म त प्रष्ट भाषामा भन्छु, नेपालमा सङ्घीयताको दिन एउटा भारत हो। नेपालमा माओवादीको जन्म गराउने देश कुन हो? भारत हो। उसले नै हतियार दियो। त्यसपछि हतियार दिएपछि नागरिकता दिलाउन लाग्यो, चाइनिजले त लिएनन्, भारतबाट ओरिजिन भएका भारतलाई माया भएका, त्यसमा भन्न त गाह्रो छैन, उनीहरूले पनि भन्छन्, उनीहरूको माया भएको मान्छेलाई दिए, नागरिकता दिए। अब त्यो तराई बेल्टमा मानिस पठायो, अब के त आत्मनिर्णयको अधिकारसहितको सङ्घीयता चाहियो भने कसले गर्यो त? त्यो फन्डिङ कसले गर्यो? भारतले गर्यो। स्पष्ट रूपमा म भारतले गर्छु, भारत आयो हुन्छ, तपाईँले नै फन्डिङ गर्नुभयो। हिजो सद्भावना पार्टीको गठन कसले गरिदियो? भारतले गरे होइन। तपाईँ हरेक चिजमा नेपालको राजनीतिलाई शान्त ठाउँ, त्यही भएर जम्मू कश्मीर र नेपाल उस्तै छ है, तपाईँको हामी मिलेर बसेका छौँ, हामी कोही द्वन्द्व छैन। तराई र मधेस पहाड हामीसँग कुनै पहाडमा कुनै पनि झगडा थिएन, तर तपाईँले झगडाको बिउ रोपिरहनु भएको छ। अब तपाईँ चाहिँ अहिले नेपालीहरूमा जति तराईको मानिस बाहेक हामीहरूलाई त धेरै नराम्रो भारतलाई भनेको हामी के मनै पराउँदैनौँ, हामी त मनैदेखि भारतलाई। त्यस्तो स्थितिमा नेपालीले नपुगाउनुहोस्। हिजो एउटा जब फुटबल गेम हुँदाखेरि पनि भारतसँग हामी विरोध गर्छौँ है, नराम्रो यो भारत खराब भन्छौँ। तपाईँले धेरै दिनुभयो भनेर सोच्नुहुन्छ, तर दिएर जसरी फाइदा लिनुहुन्छ त्यो कारणले हाम्रो मन मस्तिष्कमा तपाईँप्रति नराम्रो भावना भएको छ। तर तपाईँसँग मेरो राम्रो रिलेसन हुनुपर्ने अवस्थाको छ। भारत र नेपालको रिलेसन बिग्रिन हुँदैन। हाम्रो रगत पनि एउटै छ, हाम्रो
भनेपछि डाइरेक्ट रूपमा भन्न खोजेको तपाईँ इन्डाइरेक्ट रूपमा भन्न खोजेको चाहिँ यदि भोलिका दिनमा नेपाल तटस्थ नबसेर भारतलाई सहयोग गर्नुपर्छ यो अवस्थामा भन्न खोज्नुभयो?
होइन। भारतलाई यही पोलिसी भयो भने आजको दिनसम्म पोलिसी जुन भारतले नेपालबाट राजतन्त्र हटाउँछु, 10 20 50 लाख 1 करोड मान्छेलाई उताबाट आएको मान्छेलाई नागरिकता दिन्छु, यहाँको राजनीतिमा हावी हुन्छु भन्ने त्यो सोच बनाउनु चाहिँ नबनाउनुहोस्। त्यो बनाएर तपाईँ जस्तो बनाएर केही फरक पर्दैन, तपाईँलाई फाइदा हुँदैन। तर नेपाल नेपाल भइरहँदाखेरि, सानो सुन्दर शान्त देश भइरहँदाखेरि, यी नेपालको अहिलेको सीमा बोर्डरहरू बन्द भएर नेपाल चाहिँ सुन्दर एउटा देश, तपाईँले हामीले नपुगेको अन्नहरू दिएर हामीलाई सहयोग गरेर समृद्ध र शान्त देश बनाउनु भयो भने तपाईँले नेपालले आफ्नो दाजुभाइ नै सम्झिन्छ नै। किनकि तपाईँ र मेरो रङ रूप व्यवहार सामाजिक परम्परा सबै चिज मिल्छ। त्यो मिलिरहँदाखेरि तपाईँ त्यसरी हाम्रो मन जित्नुभयो भने, हामीले ठग्नुभयो भने त आफ्नो कुरा, मन जित्नुभयो भने तपाईँलाई धेरै फाइदा हुन्छ। हामी पनि मनले नै गर्छ, नेपालीले पनि मनले नै गर्ने जात हो, हामी त्यो ठग्ने जात होइन। तर के त राजनीतिक दलका मानिसहरू, राजनीति गर्ने एउटा पृष्ठभूमि भएका मानिसहरूले मात्रै यहाँ हाई भएको छन्। यो भइरहँदाखेरि हेर्नु, मैले भनिरहेको छु त, चुच्चे नक्सादेखि सबै कुरामा कुरा हुनसक्छ। यी प्रचण्डलाई तपाईँले बनाउनु भयो, ओलीलाई बनाउनु भयो, माधव नेपाललाई बनाउनु भयो, कसले बनाइदियो? हिजो गिरिजाप्रसाद कोइरालालाई बनाउनु भयो, सबै तपाईँले नै गर्नुहुन्छ। 62 63 जनआन्दोलनमा पनि गराउन उक्साउने, त्यहाँ मान्छे पठाउने, 12 बुँदे गराउने तपाईँ होइन। त्यो त भन्नै पर्यो। गोली गट्ठा पठाउनु भयो तपाईँले, यहाँ नेपालमा पठाउनु भयो।
माओवादीलाई कसले दियो? तपाईँले गर्नुभयो। तर अब चाहिँ त्यो राजनीति छोड्नु, नेपाललाई शान्त सुखी देश बनाउनु। त्यो बनाइसक्दाखेरि म त भन्दैछु त यो स्वर्णिम अवस्था छ। नेपाल भारत यदि मिल्यो भने नेपाल भारत मिल्नुपर्छ, त्यसपछि पाकिस्तान पनि मिल्नुपर्छ भन्छु। यो यति राम्रो छ, हिन्दू मुस्लिमको जुन रिलेसन छ नि त्यो ब्रिटिसले बिगारिदिएका छन् क्या।
होइन, अब जसरी अहिले वार भइरहेको तपाईँ कसरी मिल्ने भन्दै हुनुहुन्छ?
होइन, यो त गजबको, यो चाहिँ नि गजबको हिन्दू र मुस्लिमको रिलेसन चाहिँ यति गजबको छ कि हिन्दू र मुस्लिम हुने, मुस्लिम हिन्दू हुने, इभन जिन्ना छ नि, जिन्ना मोहम्मद अली जिन्ना, उनी पनि हिन्दू हुन्, उनी मुस्लिम भए। यस्तै मुस्लिम पनि हिन्दू हुने, कन्भर्सन हुने, यो क्षेत्रमा कन्भर्सन हुने मान्छे त्यत्र बाहिरका मान्छेहरू जति आए नि यो क्षेत्रमा, यो भूभागमा ब्रिटिस आए, अलिअलि तुर्कहरू आए, यिनीहरूले चाहिँ खुरापाती ठगहरू, यिनीहरूले चाहिँ भुट्ने मान्छेको लागि, उनीहरूले काम नगरे कि मान्छेलाई भुटेर ठगेर खाने, डिभाइड एन्ड रुलको उनीहरू नीतिमा थिए। न त हिन्दू मुस्लिम कहाँ युद्ध थियो? अलिअलि त तितता जहाँ पनि हुन्छ, हिन्दू हिन्दूभित्र पनि हुन्छ तितता हुन्छ, तर हिन्दू मुस्लिमको तितता थिएन। अब भन्दैछु त, अब भारतले चाहिँ नि एक स्टेप अगाडि आउनुपर्छ, एक स्टेप उसले चाहिँ केही बोल्नै पर्छ पाकिस्तानको लागि कि अब पाकिस्तानलाई एउटा इन्डिपेन्डेन्ट राष्ट्र बनाउने कि होइन, एउटा शान्त क्षेत्र बनाउने कि होइन। पाकिस्तानले अब पहल गर्ने बेला होइन, इन्डियाले पहल गर्नुपर्छ। त्यसमा नागरिक समाजले, त्यो नागरिक समाज त
होइन, पाकिस्तानले त हिम्मत जुटाइरहेको छ नि, रोटी नहुँदा पनि, खाना नपाउँदा पनि ऊ देश र जनताका लागि लडिरहेका छन्।
होइन हो। म त भन्दैछु त आतङ्कवाद भयो, आतङ्कवाद, ए बाबा आतङ्कवाद यतिकै हुन्छ त? त्यो नफरत भन्छन्, त्यो रिस भन्छ, यतिकै हुन्छ? तिम्रो पनि त केही then होला नि त। हिजो बटवारा हुँदा, उनीहरूको डिभिजन हुँदा मान्छे मरे नि, अब त्यो मरिसकेका छन्, उनीहरूले एकहोरो मिडिया लागेको छ, बोलिरहन्छ, हेर्नु त बोल्ने तरिका मिडियाहरू नि त बोलेको बोलेको गर्छ, त्यसले सिर्जना गर्दैन एउटा मानिसको मनसपाटलमा। त्यसैले भन्छु भारतले अब चाहिँ एक स्टेप अगाडि आउनुपर्छ। म अब यो हेर्नु न, भारत हतियार किनिरहन्छ कसको लागि? उनीहरूका कविहरूले बोलेको हेर्नु न, त्यही पाकिस्तान विरोधी नै बोल्छन्। हिजो भर्खर पहलगाउँमा हान्यो, त्योभन्दा अगाडि त खोइ त त्यस्तै भाषा प्रयोग गरिरहन्छन्। अब त्यस्तो गर्ने होइन भारतले। म त भन्छु तपाईँ त्यो स्टेजमा हुनुहुन्छ, दुःखद स्टेजमा हुनुहुन्छ, सबभन्दा पहिले दोस्रो पहिलो काम चाहिँ उहाँले के गर्नु पऱ्यो, नेपाललाई पाकिस्तान नबनाउनुहोस्। पाकिस्तान जस्तो जसरी इन्डिया र पाकिस्तानको रिलेसन छ, सम्बन्ध छ, त्यस्तै गरी चाहिँ नेपाल र इन्डियाको नबनाउनुहोस्। नेपाललाई फेरि पहिलोको अवस्थामा ल्याउनुहोस्, यो बोर्डर बन्द गर्नुहोस्। म त बोर्डर नेपाल र भारतको बोर्डर बन्द गर्नुहोस्, नेपाललाई नपुग्ने अन्न हरेक दिन दिनुहोस्, हरेक वर्ष दिनुहोस्। नेपालमा तपाईँको कारणले के के दुःख भयो, कुन कुन ब्यारेज बनाएर, कुन कुन तपाईँ नहर बनाएर दुःख भएको छ, त्यसको पनि तपाईँ क्षतिपूर्ति दिनुहोस्। त्यसपछि एउटा समान ठाउँमा बसेपछि नेपाल र भारतको यदि रिलेसन भयो भने, तपाईँले भन्यो नि भयो भने सबभन्दा सेक्योर, सब भारत सेक्योर हुने, सुरक्षित हुने बिन्दु चाहिँ त्यही हो। भयो भने अहिले सबै कुराको बारेमा बोल्न सकिन्छ, चुच्चे नक्साको बारेमा पनि बोल्न सकिन्छ। तर भारतलाई थाहा छ, यति चाहिँ नि भारतलाई के थाहा छ, मलाई लाग्छ भारतलाई थाहा छ कि आजको दिनको राजनीतिक पृष्ठभूमि जसलाई जसलाई त्यो उहाँले भेटेर जानु भन्नुहुन्छ, ती मानिसहरू प्रचण्ड, ओली, यी सबै दलाल हुन् भन्ने उहाँलाई त थाहा छ। यी भ्रष्टाचारी हुन्, यी देश बिचुवा हुन् भन्ने उहाँलाई थाहा छ। किनकि गोलीगट्ठा उहाँले नै दिनुभयो। एउटा राष्ट्रप्रेमी हामीलाई गोलीगट्ठा दियो भने हामी आउँला त गोलीगट्ठा लिएर आफ्नो देशमा हमला गर्न, बरु मर्छौँ, मार्दैनौँ क्या। त्यो कुरा उहाँलाई थाहा छ। त्यो दलालहरू, त्यसैले भन्छु दलालहरूको उसमा नलाग्नुहोस्। भारतले एक कदम अगाडि ठुलो हुनलाई क्या रिलेसन हो नि, एउटा हाम्रो त परम्परा हो क्या, हामी ठुलो हुने, क्षमावान हुने, सहयोग गर्ने। भोलि नेपालले पनि सहयोग गर्छ। भोलि तपाईँले यदि सेक्योर हेर्नु, नेपाल र भारतको रिलेसन सम्बन्ध यति उच्च भयो भने नि भारतले, मैले भन्दैछु हामी छाती थाप्छौँ भारतको लागि, भारतलाई लाग्ने हरेक गोलीको लागि बरु नेपालीले छाती थाप्छ। तर तपाईँ त पछाडिबाट
होइन, नेपाल भारतको सम्बन्ध कस्तो हुन्छ भन्ने विषयमा भन्दा पनि अब पाकिस्तान र जुन भारतको अहिलेको द्वन्द्वको अवस्था छ नि, त्यसमा भारतले जुन हिसाबले तपाईँले एक कदम अगाडि बढेर केही भन्नुपर्छ चाहिँ के?
भन्नुपर्छ, के भन्नुपर्छ भने म अब तिमीलाई चाहिँ अबको यो हात हतियारको म उसमा के अरे उसमा लडाइँमा हिँड्दिनँ, त्यसको दौडमा हिँड्दिनँ, म हात हतियारको उसमा म गर्दिनँ।
होइन, वार पारको लडाइँ पुरा नहुन्जेरी हामी जति पनि प्रतिकार सहन तयार छौँ, प्रतिकार गर्न तयार छौँ भन्ने अवस्था छ अहिले।
अनि त्यही त भन्दैछु त, म वारपारको लडाइँमा जाने होइन। म सम्मान गर्छु पाकिस्तानलाई, म आफूलाई पनि सम्मान गर्छु। तिमीहरूलाई मैले जस्तो किसिमले व्यवहार गर्थेँ, सानो मान्छे 10 चोटि गाली गर्न मिल्छ क्या, बुझ्नु भएन? सानो तपाईँ हुनुहुन्छ भने सानोले 10 चोटि गाली गरेर के भन्छ, तर ठुलोले गर्न मिल्दैन क्या। ठुलो त माया दर्शाउनै पर्छ। मेरो बुवालाई मैले कतिचोटि हुँदैन हुँदैन भन्छु, कतिचोटि भन्छु, मेरो बाले त मलाई नराम्रो भन्दैनन् नि, म टुटेर जान्छु भन्नुला, म नराम्रो भन्नु त बाले भन्न मिल्दैन। ठुलो हुनुको त्यो गुणै त्यही हो क्या। ठुलो हुनु भने के त भोलिको दिन। अनि भारत पाकिस्तानभित्र भएको तपाईँले पानी खान पाएनन्, अन्न खान पाएनन्, खुसीमा मान्नुहुन्छ क्या पाकिस्तान इन्डियनहरू खुसी मान्छन्, त्यो खुसी नमान्नुहोस्। पाकिस्तानका जनता यस्तो भए, रावलपिण्डीमा खानै पाएन, कराचीमा यो भयो, त्यो तपाईँले बोल्ने शब्द हो। एउटा छिमेकीले ए यो पाएन है यो मानिसले भने त्यो सहयोग पो गर्नुपर्छ। तपाईँ हाँसिदिने होइन क्या, तपाईँ हाँस्नुहुन्छ हाँस्नुहुन्छ, खान नपाएका जनता छन्, दुःखमा हुर्केका पाकिस्तानी छन्, एउटा बम पड्काइदिए, मान्छे मारिदिए, अब के भन्नुहुन्छ? फेरि तपाईँ त्यही भन्नुहुन्छ पाकिस्तानीहरू गरिब छन्, पाकिस्तानको अर्थतन्त्र खत्तम हो। तपाईँ सहयोग गर्नुपर्छ। युद्ध, अपराध, आतङ्कवाद त आउँछ आउँछ, तर त्यसलाई लड्ने कसरी भन्ने कुरा हो क्या। लड्ने कुरा त जीवन्ततालाई बचाउनुको लागि तपाईँले हरेक पल लड्नै पर्छ, त्यसको लागि तपाईँले गर्ने क्रियाहरू पो गर्नुपर्छ त। सबै चाहिँ ए म पानी बन्द गरिदिन्छु, पानी बन्द गरेर केही पनि हुँदैन, झन् त्यो द्वन्द्व बढ्छ। अब तिमीहरूलाई म पानी पानी दिन्छु, ल तिमीहरूलाई खान पाएन धान गहुँ तिमीहरूलाई दिएर छाड्छु, अब बन्दुकले गोलीको सट्टा म फुल दिन्छु भन्नुपर्छ क्या, अनि पो हुन्छ त। पाकिस्तान त्यो तपाईँको साइडमा भएको त्यो पाकिस्तान दुःखमा दुःखित भयो भने के गर्छ? आतङ्कवादै जन्माउँछ। त्यहाँको बच्चा बच्चाले आतङ्कवाद सिक्छन्, यो मेरो दुश्मन हो भनेर सिक्छन्। त्यसैले तपाईँ ठुलो भएकोसँग चाहिँ नि सम्भावना छ कि पाकिस्तानसँग के सम्भावना छैन सम्भावना, तर तपाईँसँग सम्भावना छ। भारतले सम्भावनालाई बुझोस्, नबुझेर यसै गरी राजनीति गरिरह्यो भने भोलिको दिनमा नेपाल पनि त्यस्तै हुन्छ। मैले त्यसै भन्छु, तपाईँले नेपालमा राज संस्था हटाउने पनि भारतै हो, नेपालमा सङ्घीयता ल्याउने, यस्तो खर्चिलो सङ्घीयता ल्याउने पनि भारतै हो। त्यो पनि के को लागि भन्दाखेरि यो टुक्र्याएर लैजान्छु, इन्डियनहरूलाई थाहा छैन, त्यहाँ उनीहरूलाई थाहा छैन हामी इन्डियन हौँ भनेर, इन्डियनहरूलाई थाहा छैन यी दलाल हुन्, यो प्रचण्ड र ऊ भनेर नागरिकता बेच्ने मान्छे हुन्। जनआन्दोलन के को लागि भयो? त्यही नागरिकताको लागि भयो। देश विखण्डन गर्नलाई थाहा छैन। हिजो मधेस आन्दोलन भयो, पहाडे चोर देश छोड भनेर थाहा छैन, सबै थाहा छ नि उनीहरूलाई। उनीहरू भन्ने मान्छेलाई पनि चित्त दुख्छ होला क्या, जसले पहाडे चोर देश छोड भने नि तिनीहरूको पनि चित्त बुझ्छ। जति मान्छेले नेपाली नागरिकता लिएका छन् उनीहरूको पनि चित्त दुख्छ यी नेताहरूलाई देखेर, किनकि हाम्रो आँसु उनीहरूलाई पनि देख्छन् नि, हाम्रो चित्त दुखाइले उनीहरूलाई पनि चित्त दुख्छ क्या। राम्रो मान्छे सबैतिर राम्रो देख्छ, तर यी चोरहरू, यी फटाहरू जति राजनीति गरे नि, राजनीति म त नेहरूदेखि गएर भन्छु क्या, नेहरू डक्ट्राइन सबैलाई नेपाललाई पनि गाभ्ने, इन्डियामा ठुलो भारत बनाउने, ए ठुलो भारत भनेको समृद्ध भारत भनेको ठुलो कुरा, प्रकार भारत भनेको कम ठुलो कुरा हो, कस्तो ठुलो कुरा, तिमीलाई त्याग दिनु पर्यो। नेपालका राजालाई हिन्दू सम्राट हिजो भन्दाखेरि तपाईँले खोइदिएको त्रिभुवनलाई भन्यो त, त्रिभुवनलाई चाहिँ दिने, नेपालको राजालाई चाहिँ केही नदेख्ने, तपाईँलाई के को लागि भन्दाखेरि अलिकति यहाँ राजनीति खेल्नको लागि, राजनीति खेलेर होइन बरु समाज बनाउनुहोस् भन्छ क्या। समाज नबनायो भने भारतले यस्तो आतङ्कवाद हरेक दिन झेल्छ। त्यसै गरी आउनुहुन्छ तपाईँहरूले पोलिटिक्स गर्दै आउनुहुन्छ, राजनीति गर्दै आउनुहुन्छ, हामी यहाँबाट विस्थापित हुँदै जान्छौँ। हो तपाईँ जित्नु होला, भूगोल एउटा पार्टमा जित्नु होला, तर आतङ्कवाद त कसरी जित्नुहुन्छ? आतङ्कवाद त तपाईँलाई आउँदो रहेछ, मान्छे मार्ने रहेछ, हामीलाई पनि चित्त दुख्छ मान्छे मरेकोमा, नेपाली पनि मरे, तर त्यस्तो नगर्नुहोस् क्या क्रियाकलाप। भारतले पाकिस्तानलाई समृद्ध बनाउनै पर्छ, बनाउनै पर्छ क्या, उसँग विकल्प छैन। किन त्यहाँ जति गरिबी हो त्यहाँ आतङ्कवाद जन्मिन्छ। त्यसैले अहिलेको उसमा के गर्नुपर्छ भन्दाखेरि भारतले नै अग्रसर गर्नु, यतिवटा बम पड्काउँछु, चारवटा घर भच्काउँछु, केही पनि हुँदैन। झन् त्यसले चाहिँ एउटा रिस ल्याउँछ, एउटा क्रोध ल्याउँछ होइन, हिंसा जन्माउँछ। तर तपाईँले चाहिँ अब यसको उत्तर केले दिने भन्ने कुरा चाहिँ नि हिजो महात्मा गान्धीले पनि त्यसै गरी दिए, गौतम बुद्धले दिए, नेपाली भूमिले पनि तपाईँलाई दिन्छ। कसरी मान्छे समृद्ध हुँदो रहेछ, क्षमा गरेर मान्छे सानो हुँदैन भन्ने कुरा गौतम बुद्धको पाठ पढ्नुहोस् भन्छ क्या।
यदि यो युद्ध अझै यही हिसाबले नै सक्रिय नै भएर गयो नेपाललाई चाहिँ कतिको असर गर्छ?
के पनि हुँदैन यो तपाईँलाई यो भारतसँग त्यस्तो क्यापेसिटी नै छैन मान्छे मार्ने। अब तपाईँलाई न्युक्लियर वेपन, एटमिक बम पड्काउने कुरा छैन हेर्नुहोस् होइन। त्यो बाहेक चाहिँ नि भारतको पनि इकोनोमी के हो र, मान्छे धेरै भएर हो त हो नि आर्थिक अवस्था भनेको। बोफर्स काण्ड तपाईँले राजीव गान्धीलाई भन्यो नि, बोफर्स भन्ने कारगिलमा तपाईँले हानेको पनि देख्नुभयो होला, ट्याङ्कले ड्याङ्कै ड्याङ हान्थ्यो, त्यो गोली जब त्यो गोली यत्र यत्र हुन्थ्यो, त्यो गोली महँगो भयो भारतलाई। त्यो गोली जब कारगिलको युद्ध लड्दाखेरि त्यो गोली किन्दाखेरि त्यो बारुद बढेको त्यो ऊ हान्दाखेरि भारतको अर्थतन्त्रमा गाह्रो भयो। त्यो प्लेन किनेर राफेल किनेर मात्रै हुन्छ, त्यसका गोलीहरू त्यसका मिसाइलहरू यति महँगो छन् कि भारतले एफोर्ड गर्ने छैन। युद्ध गरेर त भारत केही सबै यो युद्ध एक दिन यसो मुखको झगडा हो, हाम्रो खर्च भारत र पाकिस्तानको खर्च बढाउने एउटा मेलो हो त्यो, अनि यहाँका जनतालाई दुःख हुने मेलो। त्यस्तो युद्ध हुँदै हुँदैन यहाँको, त्यस्तो क्यापेसिटी नै छैन क्या, त्यस्तो हुने क्षमतै छैन भारतसँग।
भनेपछि यो 2-4 दिनमा शान्त हुन्छ।
शान्त हुन्छ, धेरै भयो एक वर्ष लम्बेला, तर त्यो तपाईँले भारत चाइना र युक्रेन जस्तो, के अरे रसिया र युक्रेन जस्तो, पहिलेको जर्मनी र जापान जस्तो त्यस्ता युद्ध हुँदैनन्, अब गर्नै सक्दैन। अफगानिस्तान जस्तो पनि सक्दैन। त्यो गतिमा
होइन, अझै कतिपय सामाजिक सञ्जालका न्युजहरू अथवा अन्तर्राष्ट्रिय रूपका न्युजहरूले चाहिँ अब चाहिँ अमेरिकाले पाकिस्तानलाई सहयोग गर्छ भन्ने पनि छ क्या।
होइन, जसले सहयोग गरे
त्यो भयो भने त पाकिस्तान त फेरि ठुलो राष्ट्र हो नि त, होइन?
होइन, जसले सहयोग गरे पनि युद्ध गरे भने अहिले अबको विश्वमा भनेको अर्थतन्त्रले हो, पैसाले हो, रकम कलमले हो। त्यो रकम कलममा युद्ध गरेर अब सहयोग गरेर अर्को देशलाई युद्ध जित्छु भनेको त नसक्ने रहेछ भने त अस्ति युक्रेन र रसिया युद्धले पनि देखायो नि। हेर्नु, त्यत्रा गोली त्यत्रा बन्दुक मान्छे मार्ने त रहेछ नि, त्यो बाहेक त अरू केही रहेछ छैन। तपाईँ पनि मर्ने हुनु, मान्छे पनि मर्ने त, अमेरिकन आर्मी पनि मर्ने रहेछन्, रसियन आर्मी पनि मर्ने रहेछन्, युक्रेन पनि मर्ने रहेछन्, पाकिस्तानी पनि मर्छन्, इन्डियन पनि मर्छन्। हेर्नु, चाइनाले हिजो बरु सबभन्दा कमजोर त इन्डिया देखियो त्यो बेला, चाइना र इन्डियाको युद्धमा सब भागा भाग भए, सब बन्दुक पड्केर भागे, भुइँमा पड्केर भागे इन्डियनहरू त कहाँ भनेर सबै सरेन्डर गरेर बसे। युद्ध लड्ने त्यही नेपाली थिए। मैले त्यही भन्दैछु, तपाईँलाई नेपालसँगको यदि मैत्रीपूर्ण सम्बन्धी, नेपालसँग चाहिँ मेरो दाजुभाइ हुन्छ भनेर तपाईँले एउटा राम्रो रिलेसन गरेको दाजुभाइ नेपाललाई बोलाउनु भयो भने इन्डिया विश्वको सबैभन्दा, म त भन्छु विश्वको सबैभन्दा बलियो देश भन्छ। किन दाजुभाइसँगै हुन्छ भने, किन नेपाल जस्तो एउटा भाइ एउटा दाजु तपाईँसँगै सँगै हिँड्यो भने तपाईँको छाती सबैभन्दा बलियो हुन्छ। र मैले पनि भन्छु, तपाईँले यदि भारतले हामीलाई सच्चा हृदयले निर्मल हृदयले हामीलाई सहयोग गर्छ, राजनीति गर्दैन भने नेपालको संविधानमा लेख्नुपर्छ, भारतलाई हामी चाहिँ नि सहयोग गर्छौँ, भारतलाई एउटा पनि गोली लाग्नुभन्दा अगाडि नेपालले छाती थाप्छ भनेर भन्नुपर्छ क्या। किन हामी दाजुभाइ, हाम्रो त्यस्तो निच किसिमको हाम्रो नीति छैन नि, हामी त इमान धर्ममा बस्ने हो नि, हामी अरूलाई मर्नुभन्दा अरूलाई बचाउनुपर्छ भन्ने नीतिमा बसेका हो नि। त्यस्तो मान्छे हामी यहाँ तपाईँको छिमेकी भएर बसेका छौँ, त्यो छिमेकीलाई निर्मम भएर तपाईँ नआउनुहोस्। हिजो यो मोदी मलाई यति मन पर्थ्यो, हेर्नु तपाईँको चरित्र र चिन्तन, तपाईँको चरित्र, तपाईँको त्यो मनले के भन्छ भन्ने कुरा त हिजो तपाईँले नाकाबन्दी लाउँदा भयो नि त, छरपष्ट भयो नि, मोदीले लाएर रहेछ नि, मोदीले त त्यहाँ भनेको रहेछ नि।
हो।
तपाईँले नाकाबन्दी जुन भन्ने शब्दै प्रयोग गर्नुभयो नेपालप्रति, तपाईँ हार्नुभयो क्या, अब जित्नेवाला हुनुहुन्न तपाईँ। तपाईँ मनदेखि नेपालसँग तपाईँले त झुटो बोल्न आउनुहुन्छ। यी नेपालमा आउने बित्तिकै गौतम बुद्ध नेपालमा जन्मिएको थियो भन्नुहुन्थ्यो, ठ्याक्राको जापान जानुभयो, भारतमा जन्मिएको थियो भन्नु। उहाँको त्यो व्यापारी गर्ने त्यो बिजनेसम्यान नीति अब नलाउनुहोस् भन्छु।
ए भनेपछि अब भारतले नेपाललाई भाइ जस्तो सम्बन्ध राख्न सकेन अथवा राख्न चाहेन भने यिनीहरू पनि असफल हुन्छन् होइन त यो युद्धमा?
असफल किन असफल हुनु? यो सफल त हुँदै हुँदैन भने नेपाल नभयो भने असफलै हुन्। यो कहिले पनि भन्दैछु, यो घाउ त कहिले पनि यिनीहरूको छुट्दै छुट्दैन, मिट्दै मिट्दैन। मैले भने आकाश र धरती मिल्ला एक ठाउँमा, तर यो झगडा मिल्दै मिल्दैन भन्दैछु त। संसारमा थुप्रै युद्ध भए, फ्रान्समा भयो, जर्मनीमा भयो, मान्छेहरू थुप्रै युद्ध लड्दा हेर्नु त, युरोपियनहरू यस्तो युद्ध लडे, भयानक भयानक युद्ध लडे, तर पनि भोलिको दिनमा के भयो, आजको दिनमा हेर्नु मिलेर बसेका छन्। के को त उनीहरूको त्यो नैतिकतामा पतन थिएन क्या, त्यो स्खलन थिएन क्या। तर यो भारत अनि त्यसपछि त्यो ब्रिटिस इन्डियाले गभर्न गरेको ठाउँमा चाहिँ नि नैतिकता चाहिँ नि कम थियो क्या, त्यो स्खलित नैतिकता थियो क्या। उनीहरू त्यो देखाउने एउटा, गर्ने अर्को। मैले त्यही भने
होइन, तपाईँले जुन हिसाबले नि भर्खरै मात्र फेरि यो झगडा सकिँदै सकिन्न भन्नुभयो, तर केही बोल्दा बोल्दै फेरि तपाईँले होइन यो हप्ता 10 दिन बढीमा 1 वर्ष जाला भन्नुभयो।
होइन, झगडा त झगडा, युद्धवाला झगडा झगड्दै, युद्धवाला झगडा जुन बम भन्नुभयो नि, यिनीहरू आर्थिक रूपले जुन अहिले विदेशी त्यो युट्युबहरूमा देख्नुहुन्छ बम पड्कायो, प्लेन उडायो, त्यो चाहिँ नि यिनीहरूले सक्दैनन् क्या। जुन अहिले विकसित देशले युद्ध गर्छन् त्यस्तो युद्ध गर्दैनन्। यी यो हाम्रो मुखले गर्ने युद्ध लड्छन्, दुःख दिने, पानी बन्द गरिदिने, एउटा मान्छे उताको मान्छेले यता आउन नदिने, आफ्नो मान्छेले उता नजान दिने, असहयोग गर्ने, त्यस्ता खालको मात्रै क्या, तल्लो स्तरको झगडा मात्रै गर्छन्। त्यो बाहेक बमै पड्काइदिने, सेलेक्ट लाइटै पड्काइदिने, त्यस्तो किसिमको गर्दैन यिनीहरूको। यिनीहरूसँग समृद्धता नै छैन क्या। बरु यिनीहरूलाई त्यही हिजो जस्तै गरेर चाइनाले के बोल्यो भने पाकिस्तानले के, इन्डियाले के बोल्न सक्छ?
तर अहिले रातारात फेरि बम बारुदहरू त पड्किरहेको नि त होइन?
4-5वटा त छै छैन। विदेशीले, युरोपले त्यही खोज्छ। अब पाकिस्तानलाई फ्रीमा दिन्छ चाइनाले, अमेरिकाले फ्रीमा दिन्छ, यिनीहरूले किन्छन्, इन्डियनले पैसा जान्छ, अर्थतन्त्र डामाडोल। यो क्षेत्र इस्ट एसिया, पूर्वी एसियालाई समृद्ध बनाउन पनि भारतको भूमिका खोइ म त्यही भन्छु, स्खलित त्यो नैतिकता छ उहाँहरूसँग छ, त्यो निचता उहाँले देखाइरहनु भएको छ, त्यो निचता नदेखाउनुहोस्। हामीरै यो हिन्दूवादी र यो पुरातनवादी होइन, हाम्रो त्यो संस्कारमा सनातन धर्मको जुन उहाँले लिनुहुन्छ, तर त्यसलाई लागू गर्नु न क्या, आफूलाई दिएर ठुलो हुने कुरा उहाँलाई थाहै छैन। त्यो भएर ठुलो भन्नुहोस् भन्छु क्या म भारतलाई, तपाईँले गरिदिनुहोस् भन्छु। यस्तो राम्रो अवस्था छ, यति राम्रो समय छ, तपाईँहरू बलियो भएर आउनु भएको छ। भारतीय जनता पार्टी पनि, हिन्दू पार्टीहरू हामीले मन पराउने, उहाँहरूले पलै गर्दैन। यहाँ अब हिन्दू राष्ट्र मात्रै ल्याउने, 4-5वटा भोट गर्ने, एक दुईवटा प्रान्तमा जित्ने, त्यो होइन क्या। यहाँको संस्कृतिलाई बचाउनुहोस् तपाईँले, यहाँको परम्परालाई बचाउनुहोस्, यहाँको राज संस्थालाई बचाउनुहोस्, त्यसलाई पनि सम्मान गर्नु। यो भइरह्यो भने, एउटा धरातल भइरह्यो भने त्यहाँबाट बाँच्ने हो क्या। धरतीमै नभए भने कहाँ आकाशमा त्यो धान रोपेर हुन्छ? धरतीमै धान रोप्ने हो क्या। धरतीलाई उहाँहरूले बचाउन सकिरहनु भएन, त्यही धरतीलाई बचाउनु भएन, काश्मीर भयो क्या, जम्मू काश्मीर भन्दैछु त। तपाईँ स्वतन्त्र हुँदाखेरि, भारत स्वतन्त्र हुँदाखेरि त्यही एउटा ठाउँ हो जुन ब्रिटिसले पनि कब्जा गरेन, ब्रिटिसले पनि मान्यो त्यसलाई क्या। उनीहरू ऊ पन्जाबी पहिले रणजित सिंह भन्ने थिए राजा, उनले पनि पन्जाबी नानकहरू भए, उनीहरूले त्यो धर्मले बाँचेको ठाउँ थियो क्या। त्यो ठाउँलाई उहाँहरूले राजनीति गर्नुभयो, के के गरिदिन्छु भनेर। अनि अहिले के भयो? युद्ध भयो। स्वर्ग के हो स्वर्ग? अहिले के को स्वर्ग भन्छ? काश्मीर, जम्मू कश्मीर स्वर्ग हो, अहिले त नर्क बनाइसक्नु। स्वर्ग त पहिले थियो, त्यो राज संस्था हुँदाखेरि स्वर्ग थियो। अब तपाईँ हेर्नु त्यही हुन्छ क्या, त्यहाँबाट पनि राज संस्था हटाउँदाखेरि त्यहाँको बुद्धिजीवी पत्रकारहरूले ठुल्ठुलो कुरा लेखे, राजाले सामन्ती भए यस्तै यस्तै, जसरी नेपालमा राज संस्था हटाउँदा कुरा लेखे त्यस्तै लेखे। तर आज त होइन रहेछ त, हिजो त स्वर्ग थियो, आज नर्क भयो जम्मू कश्मीर। त्यो बेला कश्मीरीहरू स्वर्गमा थिए, अहिले स्वर्गमा छैन। त्यो बम पड्किने त्यो निर्जन ठाउँ के हुन्छ, त्यो रुखसुख घाँस छ।
ए भनेपछि अहिले जुन किसिममा अन्तर्राष्ट्रिय रूपमा यो युद्धहरू देखिरहेको छ, भोलिका दिनमा नेपालमा पनि यो राजावादी र गणतन्त्रवादीहरूको पनि यो युद्धको हुन सक्छ?
नेपालमा राजावादीको छैन, नेपाल र भारत पनि हुनसक्छ। तिक्तता त यस्तो हेर्नु, उनीहरूले राजनीतिक रूपमा हाम्रो भूमिका खोज्दैछन् भारतीयहरूले होइन। नेपालको संसद, नेपालको राजनीतिमा जसरी आइरहेछन्, हाई भइरहेछन्, यो भोलिको दिनमा यस्तो ठाउँमा पुग्छ कि तिक्ततामा पुग्छ। त्यो तिक्ततामा पुग्दाखेरि नेपाल र भारतको अझै अवस्था तिक्तता बढ्दै जान्छ, त्यो पाकिस्तानको रूप लिन्छ। भारत र पाकिस्तान हिजो एउटै देश होइन नि त, यी एउटै देशको पनि यसरी तिक्तता आयो, तर भोलिको दिनमा आउँछ। हामी सहन्छौँ सहन्छौँ। अहिले पनि राजनीति नागरिकताको कुरामा सार्वभौमताको विषयमा उनीहरू बोल्न सुरु गरिसके। हाम्रो इभन हाम्रो माधव कुमार नेपालले मलाई त्यो ग्रेटर नेपाल भन्ने एउटा ऊ थिए, मनोज समथिङ के भन्नेले बनाएका थियो, उनले च्यालेन्जै गर्नुभयो, तपाईँ संसदमा बसेर नेपालको जय भन्न सक्नुहुन्छ भनेर उहाँलाई च्यालेन्जै गरिरहेको थियो। त्यो बेला म याद आउँछ मलाई, सकेनन् माधव कुमार नेपालले। नेपालको संसदमा जय नेपाल, भारत पनि जिन्दाबाद भने हुन्छ उहाँले, नेपाल पनि जिन्दाबाद भन्न सक्नुहुन्न क्या। यस्तो एजेन्ट अनि यस्तो किसिमको परिवेश बनायो कि भारतले नेपाललाई कब्जा गर्ने। ल ठिक छ, कब्जा गर्नुहोस्, मेरो प्रश्न यति मात्रै हो, हामीलाई गुलाम बनाएर तपाईँलाई फाइदा हुन्छ वा मित्र बनाएर, असल मित्र बनाएर फाइदा हुन्छ, त्यति मात्रै कुरा। तपाईँले हामीलाई गुलाम बनाएर तपाईँले भने जस्तै गरेर चाहिँ नि तपाईँलाई फाइदा हुन्छ या हामीलाई समृद्ध बनाएर स्वतन्त्र बनाएर हुन्छ भन्दाखेरि तपाईँले हामीलाई गुलाम बनायो भने केही पनि पाउनुहुन्न, एउटा गुलाम पाउनुहुन्छ, त्योभन्दा धेरै पाउनुहुन्न। तर यो समृद्ध भूमि, यो पशुपतिनाथको भूमि, यो जङ्गल, यो पहाडमा यति स्वतन्त्र किसिमले बसेका मानिसहरूको तपाईँले साथ सहयोग पाउनुभयो भने तपाईँले जस्तोसुकै पनि समस्या सहजै तपाईँले पार गर्न सक्नुहुन्छ। र त्यो अहिलेसम्म चाहिँ नि उल्टो बाटो हिँड्नु भएको छ, अब सुल्टो बाटो हिँड्नुहोस् भन्छु म भारतीयहरूलाई। अब चाहिँ तपाईँले पूर्ण रूपमा सुल्टो बाटो हिँड्नुहोस्, म नेपालको बोर्डर बन्द गर्नुहोस्, नेपाललाई जसरी इन्डिया र नेपालको, चाइना र इन्डिया नेपालको जसरी बोर्डर छ त्यसै गरी बनाउनुहोस्, भिसा सिस्टममै बनाउनुहोस्। हेर्नु त, म हिजोदेखि भन्दै थिएँ, एकजना पनि नेपालबाट आतङ्ककारी गएर भारतमा हमला गर्यो, भारतमा नराम्रो गर्यो, त्यो हाम्रो धेरै नराम्रो विषय हो क्या। भारत मान्छे मर्नु हामीलाई खुसीको कुरा हो र त्यो दुःखको कुरा हो। हिजो पनि मैले भने एकजना नेपाली मानिस अपहरण भएर भारत जानु कति दुःखद कुरा हो, त्यो कसले जन्माइदियो? त्यही खुल्ला बोर्डरले। एउटा पनि भारतीय मान्छे एक दिन पनि यता आएर बोर्डरमा यहाँ अपहरण भएर बस्नु राम्रो कुरा हो? के हुन्छ र त? हामी सिस्टमेटिक बनाउँ न, बोर्डरलाई एउटा सिस्टममा राखौँ न, राख्दै राख्नुहुन्न, के को लागि राख्नुहुन्न? 10वटा मान्छे पठाउनुहुन्छ, राजनीति गर्नुहुन्छ, संसदमा धेरै मान्छे भयो भने संसदीय क्षेत्रमा मान्छे बढ्लान्, सांसद बढ्लान्, तपाईँले नेपालको राजनीति चाहिँ नि कब्जा गर्नुहुन्छ, तर नेपालको त्यो सुन्दरता त मेट्नुहुन्छ। त्यसैले म भारतलाई पटक पटक भन्छु, तपाईँले गरेको हिजोको जति पनि नीति थियो त्यो नीति चाहिँ नि निचतम नीति हो, त्यो डिभाइड एन्ड रुलको नीति हो, त्यो अरूलाई दुःख हानि दिने नीति हो। तर अरूलाई गरेर, अरूलाई सम्मान गरेर, अरूलाई मित्रवत व्यवहार गरेर तपाईँले जुन सम्बन्ध बनाउनुहुन्छ त्यो सम्बन्ध त संसारभरि हेर्नु न, पृथ्वीनारायण शाह हुँदाखेरि पनि पाल्पाको राजासँग मित्रले तिब्बतले हमला हुँदा लेखे, पत्र लेखेका छन् त्यहाँ, यो मित्र भएर मलाई यो सहयोग गर भनेर उनले लेख्दाखेरि कस्तो सहयोग, मित्र भने धेरै ठुलो कुरा हो क्या। तपाईँले त्यसलाई गुलाम 10वटा राख्नु तर मित्र एउटा भयो भने त्यही ठुलो कुरा हुन्छ। बोर्डसँग युद्ध हुँदाखेरि पृथ्वीनारायण शाहले पाल्पाकोसँग पत्रै लेखेका छन्, यस्तो मिठो शब्दमा लेखेका छन्, मलाई यस्तो यस्तो भयो, यति दिनमा नभएपछि उनले थ्रेटन दिए तिब्बतीहरूलाई, यति दिनभित्र तिमीहरू जाओ, नगयो भने त मेरो साथी छ, साथीले मलाई हतियार पठाउँछ। साथी भनेको त धेरै ठुलो कुरा हो क्या। साथी चाहिँ नि बिगारिदिने, गुलाम बनाउने राजनीति मैले भनेको जस्तो, त्यो मैले भनेको जस्तो भनेर केही पनि हुँदैन तपाईँलाई, भारतलाई केही पनि हुँदैन। तर एउटा सच्चा नेपाली तपाईँको साथी भयो भने तपाईँलाई धेरै कुरा हुन्छ। यो युद्ध सिद्ध यो वर्ल्डमै विश्वमै तपाईँले एउटा चिनारी हुने एउटा आयाम बन्छ भन्ने मलाई लाग्छ।
अब उज्जवलजी अन्तिममा छौँ हामी, केही भन्न चाहनुहुन्छ?
अब अन्तिममा चाहिँ नि अब जुन जसरी अहिले उहाँहरूले जनआन्दोलन या राजा ल्याउनलाई जनआन्दोलन गर्छु भन्दै हुनुहुन्छ अनिश्चितकालीन, त्यसको लागि उहाँहरूलाई म शुभकामना छ होइन। तपाईँहरू लाग्नुहोस्, अहिले अझै यसलाई प्रखर रूपमा बनाउन तपाईँको एजेन्डाहरू होइन, तपाईँको भएका के के गर्ने, अब नेपाली जनताले के ल्याउनु पाउँछन् भन्ने कुरा त्यो पनि अगाडि ल्याउनुहोस्। र इन्डिया र पाकिस्तानको युद्धमा चाहिँ नि म इन्डियालाई चाहिँ नि एक कदम अगाडि आएर पाकिस्तानको आर्थिक रूपमा पाकिस्तानलाई सहयोग गर्ने, सामाजिक रूपमा कसरी पाकिस्तानलाई माथि बढाउने र यो क्षेत्रलाई माथि बढाउने, नेपाल, पाकिस्तान, बङ्गलादेशलाई कसरी आर्थिक उन्नतिको बाटोमा हिँडाउने त्यो पहल कदमी गर्नलाई पाकिस्तानलाई होइन कि भारतलाई नै म गर्छु। उहाँहरूले बरु केही दिएर उहाँहरू नै ठुलो भएर हामीलाई पनि ठुलो बनाउनुहोस् भन्ने चाहिँ नि म आग्रह गर्छु।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।